आदरणीय मित्रहरूमा मेरो नमस्कार। आज म यहाँहरूलाई मेरो पूजा कोठा देखाउन गइरहेको छु। कृपया मन परे लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। कोही भन्छ भगवान आआफ्नो हुन्छ रे, तर म त भन्छु भगवान सबको साझा हुन्छ। हाम्रो देश 33 कोटी देवी देवताहरूको वासस्थान हो। त्यसैले म त भन्छु हामीहरू सबै एउटै पुर्खाका सन्तानहरू हौँ। कोही भन्छ म बुद्धिस्ट हुँ, कोही भन्छ म हिन्दू हुँ, कोही भन्छ मुस्लिम हुँ, त कोही भन्छ म क्रिस्चियन हुँ। म त भन्छु भगवान एउटै हो, मात्र मान्ने शैली फरक छ। भन्नुपर्दा भगवान त हामी भित्रै छ। भगवानले सब चिज दिनुभएको छ, तन मन बुद्धि विवेक विचार ज्ञान। तर हामीलाई आस्था मात्र चाहिएको छ। त्यो आस्था हो भगवानको प्रतिमा। भगवान त अदृश्य हुनुहुन्छ, कसैले देख्न सकिँदैन। हामीले मात्र आधार मानी प्रतिमा पूजा गर्ने हो। उहाँले भन्नुहुन्छ रे, तिमी जुन आकारमा पूजा गर्छौ गर, म तिमीलाई आशीर्वाद दिनेछु। चाहे तिमी मूर्तिमा गर, चाहे तिमी रुखलाई आधार मानी गर, चाहे तिमी पत्थरलाई आधार मानी गर, म त्यहाँ हुन्छु। त्यसैले मित्रहरू हो, आफ्नो इच्छा अनुसार पूजा गरौँ। आफूले मनले खाएको प्रतिमामा पूजा गर्ने गरौँ। त्यसमा कसैले बाधा अवरोध नगरौँ। हेर्नुहोस्, नेपालमा कोरोनाको कहर छ, मनभित्र डर र त्रास छ। त्यसैले मित्रहरू, आफ्नो भगवानको पूजा आराधना गरी कोरोनाबाट मुक्त गरिदेऊ भनी भगवान समक्ष आशीर्वाद मागौँ भन्न चाहन्छु। धन्यवाद।